Hello everyone, welcome back again. तपाईहरु अहिले न्यू भिजन युट्युब च्यानल र EPS Nepal mobile एप्लिकेसनमा जापानिज भाषा कक्षा हेरिरहनु भएको छ र आज हामी जापानिज भाषा कक्षा 3 अर्थात् लेसन 3 अन्तर्गत छौँ र आज हामी जापानिज भाषामा भाषाको पहिलो अक्षर हिरागाना अन्तर्गत रहेका केही कुराहरू म तपाईहरुलाई आज जानकारी गराउन गइरहेको छु र तपाईहरुलाई स्वागत छ जापानिज भाषाको यो तेस्रो कक्षामा। अब सुरु गरौँ आजको हाम्रो तेस्रो कक्षा अन्तर्गत हामी के के पढ्नेछौँ भनेर सुरु गरौँ। तपाईहरुलाई यहाँ बोर्डमा केही मैले लेखेको देखिरहेको छु। बोर्डमा लेखेको केही देखिरहनु भएको छ। ची साई लेखेको छु, त्यसै पछाडि चु लेखेको छु, अनि नो लेखेको छु, अनि सी लेखेको छु, यो लेखेको छु, अनि उ लेखेको छु। ची साई नु, ची साई चु नो सिओ भनेको छ। यो भनेको चाहिँ तपाईँको जापानिजमा यो यसलाई तपाईँको सानो चु भन्छ। यसलाई सानो चुको प्रयोग विधि भनेर छुट्टै छ। यसमा केही शब्दहरूमा यो चु सँगै टाँसिएर आउँछ, जोडिएर आउँछ। त्यस्तो हुँदाखेरि अक्षरको शब्दको अक्षरको डबल उच्चारण हुन्छ। जस्तो तपाईँलाई यो एउटा क भयो भने हामी यसलाई चाहिँ यो सानो चु प्रयोग गऱ्यौँ भने तपाईँको यस्तो हुन्छ, यो आदि क र पुरा क हुन्छ। जस्तो मतलब यसको अर्थ के हुन्छ नि, क यस्तो हुन्छ। जस्तो ख भयो भने ख लेख्नु, ख भयो, खलाई हामी यो सानो चु प्रयोग गर्ने के हुन्छ, तपाईँको आदि ख र पुरा ख हुन्छ। ख अलिकति यो साउन्डमा अलिकति इफेक्ट गर्छ यसले, उच्चारणमा गर्दाखेरि अलिकति यसलाई डबल साउन्ड पनि भनिन्छ। डबल साउन्डको उच्चारण हुन्छ यो सानो चुको प्रयोग गर्दाखेरि। यसमा केही शब्दहरूमा यो सानो चुको प्रयोग गरिन्छ जापानिज भाषा अन्तर्गत र यसले चाहिँ तपाईँको यो सानो चुले चाहिँ शब्दको कुनै पनि शब्दमा लागिसकेपछि त्यो शब्दको उच्चारणमा डबल ध्वनि अथवा डबल साउन्ड उत्पन्न गर्छ र यो एकदमै महत्त्वपूर्ण छ यो सानो चुको प्रयोग र यो सानो चुको प्रयोग पछाडि उच्चारण हुने शब्दको उच्चारणमा, किनभने प्रोनाउन्सिएसनमा धेरै मिस्टेक हुन्छ, त्यसले गर्दाखेरि यो एकदमै महत्त्वपूर्ण पनि मानिन्छ। त्यसैले म आज तपाईँलाई यो सानो चुको प्रयोग त मैले भनिहालेँ। सानो चुको प्रयोग चाहिँ जापानिजका केही शब्दहरूमा लाग्छ, तपाईँको केही शब्दहरूमा लाग्छ, जसले गर्दाखेरि यसको उच्चारणमा डबल साउन्ड आउँछ। अब सुरु गरौँ यसबाट बन्ने केही शब्दहरू, केही अक्षरहरूको बारेमा। यो भयो तपाईँको, यसलाई चाहिँ भन्छ हामी सानो अक्षर भयो धेरै क क क क क। यो चाहिँ तपाईँको सानो चु र क का लेखिसकेपछि के भयो हुन्छ भने तपाईँको का का जस्तो उच्चारण आउँछ, आदि क जस्तो, आदि क र पुरा क जस्तो उच्चारण आउँछ। त्यस्तै अब हामी कीलाई पनि सानो चुको प्रयोग गर्छौँ। यसलाई पनि सानो चुको प्रयोग गऱ्यौँ। यसलाई सानो चुको प्रयोग गर्दाखेरि तपाईँको आदि क र कि कि यस्तो खालको उच्चारण हुन्छ, यो यस्तो उच्चारण हुन्छ। त्यसै गरी अर्को हामी तपाईँको कुलाई सानो चुको प्रयोग गरौँ। तपाईँको कु, अब कुलाई सानो चुको उच्चारण गर्दाखेरि तपाईँको यसको आवाजमा आउँछ आदि क अनि कु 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 यस्तो उच्चारण हुन्छ यसको। त्यसै गरी अब हामी केमा यसको उच्चारण गऱ्यौँ, केमा सानो चुको प्रयोग गऱ्यौँ। केमा सानो चुको उच्चारण गर्दाखेरि तपाईँको के यस्तो हुन्छ यसको उच्चारण। त्यस्तै गरी सरी के पो भएछ, के यस्तो हुन्छ। त्यसै गरी तपाईँको कुमा यसको उच्चारण गर्दाखेरि प्रयोग गर्दै सानो चुको प्रयोग गर्दाखेरि तपाईँको कु हुन्छ। मैले अघि पनि भनिसकेँ तपाईँहरूलाई, आज हामी सानो चुको प्रयोगको विधि, प्रयोग र यसको उच्चारणको बारेमा म तपाईँलाई जानकारी गराउन गइरहेको छु। र कुनै पनि जापानिज अक्षरमा केही अक्षरहरूमा यो सानो चुको प्रयोग गरिन्छ र सानो चुको प्रयोग गर्दाखेरि यसको अक्षरहरूको तपाईँको साउन्डमा उच्चारणमा डबल आउँछ। जस्तो तपाईँको यो का भयो भने सानो चुको प्रयोग गर्यो भने का हुन्छ, यसरी अलिकति भित्रबाट निक्लिन्छ, आदि का का को यसरी उच्चारण हुन्छ। र यो सानो चुको प्रयोग जस्तो कामा प्रयोग गऱ्यौँ हामीले, किमा गऱ्यौँ, कुमा गऱ्यौँ, केमा गऱ्यौँ, कोमा गऱ्यौँ, यसको उच्चारणमा तपाईँको जहिले पनि अगाडि आदि क आए जस्तो र डबल अक्षर भनौँ न, का का जस्तो क्या, का को कु के यसरी उच्चारण हुन्छ यसको। त्यस्तै गरी यो सानो चुको प्रयोग अर्को सामा पनि गरिन्छ, सामा पनि गरिन्छ, सानो सामा पनि यसको प्रयोग गरिन्छ। यसमा पनि अघि हामीले कमा सानो चुको प्रयोग गर्दाखेरि आए जस्तै यसमा पनि तपाईँको यसको साउन्डमा डबलै आउने हो। यस्तो एउटा सामा प्रयोग गऱ्यौँ हामीले। अब यसको उच्चारणमा तपाईँको सा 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 यसरी उच्चारण हुन्छ। त्यसै गरी सीमा प्रयोग गऱ्यौँ, सी जस्तो हुन्छ यसको उच्चारण। त्यस्तै गरी हामी सुमा प्रयोग गरौँ, सुमा प्रयोग गऱ्यौँ, यसको उच्चारण सु सु यस्तो हुन्छ। त्यस्तै गरी अब हामी सेमा यसको प्रयोग गरौँ, माफ गर्नुहोला, सेमा प्रयोग गऱ्यौँ। यसमा सेमा प्रयोग गर्दाखेरि पनि तपाईँको यसको उच्चारणमा सी सी हुन्छ। त्यस्तै गरी अब हामी सोमा यसको प्रयोग गरौँ, सोमा प्रयोग गऱ्यौँ। यसमा सोमा प्रयोग गर्दाखेरि यसको उच्चारणमा तपाईँको सो हुन्छ। जस्तो अघि हामीले यसलाई हामी कामा प्रयोग गऱ्यौँ सानो चुलाई, त्यसै गरी हामी सामा पनि प्रयोग गऱ्यौँ। अब त्यसै गरी हामी यसलाई अर्को तपाईँको तामा प्रयोग गर्छौँ। अब यसलाई हामी तामा प्रयोग गर्छौँ, तामा प्रयोग गऱ्यौँ। अब यसलाई चाहिँ तामा प्रयोग गर्दाखेरि यसको तपाईँको यसको उच्चारणमा डबल ता, अघि डबल साउन्ड आउँछ भने चाहिँ तपाईँको जस्तो यो ता मात्र थियो भने, ता थियो भने यसलाई हामीले यो सानो चुको प्रयोग गर्दाखेरि यस्तो ता, मतलब डबल ता, ता जस्तो कित्ता भन्दाखेरि त्यहाँ दुईवटा त आएको हुन्छ नि, कित्ता पछाडि हेर्नुहोस् त, कि ता, कित्ता भन्दाखेरि के हुन्छ, पछाडि डबल त आएको हुन्छ, हो यसरी यसको उच्चारण हुन्छ ता। त्यसै गरी अर्कोमा लगाउँ हामी। अब यो तपाईँको फेरि अब जस्तो ता ती तु ते तो हुँदैन, यसमा तामा चाहिँ तपाईँको तामा जहिले पनि के हुन्छ भन्दाखेरि ता ची चु ते तो हुन्छ, ता ची चु ते तो हुन्छ। र अब हामी ताको बनाइसक्यौँ। त्यस पछाडि अब हामी अब ची बनाउँदाखेरि के हुन्छ, यसको आवाजमा तपाईँको डबल ची ची हुन्छ। त्यसै गरी अब हामी चुमा यसको प्रयोग गऱ्यौँ। अब चुमा प्रयोग गर्दाखेरि यसको पनि आवाजमा फेरि डबल च नै हुन्छ, डबल चु नै हुन्छ। त्यस्तै गरी अब हामी यसलाई चेमा प्रयोग गरौँ, चेमा प्रयोग गरौँ। यसमा चेमा प्रयोग गर्दाखेरि पनि सरी ता ची चु ते तो हुन्छ। तेमा प्रयोग गर्दाखेरि यसलाई चाहिँ हामी तपाईँको के हुन्छ, यो अघि कित्ता हुने जस्तै यसमा पनि तपाईँको डबल त नै आउँछ, ते हुन्छ, ता ची चु ते तो। त्यसै गरी तोमा यसलाई हामी प्रयोग गरौँ।
तोमा प्रयोग गरौँ यसलाई। तोमा प्रयोग गर्दाखेरि पनि डबल तकै उच्चारण आउँछ यसमा, यसरी हुन्छ। अब हामीले यो सानो चुलाई तपाईँको कामा प्रयोग गरौँ, त्यसै गरी सामा प्रयोग गऱ्यौँ, अब तामा प्रयोग गऱ्यौँ। अब हामी यसलाई फेरि पामा प्रयोग गर्छौँ। पामा प्रयोग गऱ्यौँ। यसमा पामा प्रयोग गर्दाखेरि चाहिँ यसको उच्चारणमा तपाईँको आदि पा जस्तै हुन्छ, आदि पा जस्तै हुन्छ। तपाईँको यसमा मारु पनि लागेको हुन्छ, पामा प्रयोग मारुमा पनि मारु लागेको हुन्छ यो पामा। यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि डबल पा नै हुन्छ, पा पा हुन्छ। त्यसै गरी अब हामी पीलाई प्रयोग गरी हेरौँ। तपाईँको पी भयो, पी भयो। अब यसलाई हामी सानो चुको प्रयोग गर्छौँ। सानो चुको प्रयोग गर्दाखेरि यो तपाईँको पी हुन्छ। त्यस्तै गरी अब हामी यसलाई पुमा प्रयोग गरी हेरौँ। पुमा, सरी अलिकति ठाउँ भएन। अब यसलाई हामी पुमा प्रयोग गरी हेरौँ। पुमा प्रयोग गर्दाखेरि तपाईँको यसको आवाजमा फेरि पु यस्तो हुन्छ। जस्तो पप्पु भन्दाखेरि दुईवटा अक्षर आएन, पप्पु, पको पछाडि के हुन्छ पप्पु, आदि प पनि आयो पो पनि आयो, त्यसरी यसको आवाज पप्पु यसरी हुन्छ। त्यसै गरी अब हामी यसलाई पेमा प्रयोग गरौँ। यसलाई हामी पेमा प्रयोग गर्छौँ। पेमा पनि हामीले सानो चुको प्रयोग गर्दाखेरि पे हुन्छ, पी हुन्छ। त्यसै गरी यसलाई हामी पोमा प्रयोग गरौँ। अब त्यसै गरी यसलाई हामी प्रोमा प्रयोग गरी पोमा प्रयोग गरौँ। पोमा प्रयोग गर्दाखेरि पनि तपाईँको यसको पो, सरी पो हुन्छ। र यसरी सानो चुको प्रयोग गरिन्छ। सानो चुको प्रयोग भनेको तपाईँ का, सा अनि ता अनि पामा प्रयोग गरिन्छ। र यसले सानो चुको प्रयोग गर्दा यसको उच्चारणमा मिश्रित स्वर, मिश्रित अथवा डबल साउन्ड आउँछ। र हामी सानो चुको प्रयोग का, ता, सा, का, सा, ता, पामा प्रयोग गर्छौँ। जम्मा चारवटामा मात्र सानो चुको प्रयोग हुन्छ। त्यसै गरी म तपाईँलाई अब अर्को कुरा सिकाउन गइरहेछु। अब यसमा पनि तपाईँको सानो, अघि हामीले सानो चुको प्रयोग गरेपछि सानो या यु यो, सानो या युको पनि प्रयोग हुन्छ। अब यसको सानो या युको प्रयोग चाहिँ कसरी गर्ने भन्ने कुरा पनि बेस छ। यसले पनि सानो या यो युको प्रयोग गर्दाखेरि पनि यसले यसको उच्चारणमा ई अथवा तपाईँको सानो या यु यो को प्रयोग गर्दाखेरि दोस्रो अक्षर अथवा ई स्वर आउने अक्षरको दायाँ अथवा तल्लो भागको अरू अक्षरभन्दा सानो गरी पनि लेखिन्छ यो लेख्दाखेरि। र यसको आवाज स्वरमा पनि तपाईँको आदि क जस्तै अघि हामीले गरे जस्तै बनाए सानो चुको प्रयोगमा आएको जस्तै खालको स्वर आउँछ। जस्तो तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु। जस्तो यो मैले लेखेँ, जस्तो यो या लेख्दा के भयो, क्या भयो, क्या। त्यस्तै गरी अर्कोमा हामी प्रयोग गऱ्यौँ, अर्को प्रयोग गऱ्यौँ। अब यो भयो जस्तो यो क्या, यो तपाईँको ग्या भयो। त्यसै गरी अब हामी समा प्रयोग गरौँ।
अब समा प्रयोग गर्दाखेरि यो भयो तपाईँको स्या, स्या। यसरी तपाईँको याको प्रयोग गरिन्छ भने त्यसै गरी म तपाईँलाई अर्को उदाहरण दिन्छु। युको प्रयोग कसरी गरिन्छ भन्दाखेरि मैले अघि पनि भने हामीले अक्षर लेख्दाखेरि तल त्यो हामी जब या यु योको प्रयोग गर्छौँ, या युको प्रयोग गर्दाखेरि चाहिँ तपाईँको या यु अरूको अक्षरभन्दा अलिकति सानो अक्षर लेखिन्छ। यहाँ मैले लेख्दाखेरि अलिकति ठुलै लेखिरहेको छु किनभने देखिँदैन होला भनेर, क्यामेरामा देखिँदैन भनेर मैले ठुलै लेखिरहेको छु। तर त्यो यसरी चाहिँ खासमा लेख्ने भनेको चाहिँ तपाईँको यो अलिक ठुलो अक्षर भयो भने अर्को लेख्दाखेरि यसरी अलिक सानो लेखिन्छ, उत्रा उत्रै अक्षर चाहिँ लेखिँदैन। तर मैले यहाँ अलिकति ठुलै लेखिरहेको छु देखिँदैन भनेर, यो कुरा तपाईँहरूले ध्यान दिनु होला। जस्तै हामीले यसलाई हामी गर्दाखेरि के भन्छ भनेदेखि तपाईँको यो क्यु हो। अघि हामीले यहाँ प्रयोग गर्दाखेरि क्या, क्या, ग्या, स्या, ज्या, च्या, न्या यस्तो हुन्छ भने युको प्रयोग गर्दाखेरि के हुन्छ, क्यु, ग्यु, स्यु, ज्यू, च्यु, न्यु, यु, यसरी यसरी यसको उच्चारणमा आउँछ। जस्तो तपाईँको अर्को अक्षर अब जस्तै यो भयो तपाईँको ग्यु, ग्यु। त्यसै गरी अर्को तपाईँको समा प्रयोग गर्दाखेरि तपाईँको अब यो भयो स्यु, यसरी यिनीहरूको उच्चारण हुन्छ। त्यसै गरी अर्को जमा प्रयोग गऱ्यौँ, अब जमा गर्दा यो तपाईँको जिउ भयो, जिउ। त्यस्तै गरी अर्को चमा प्रयोग गऱ्यौँ हामी, अब यसमा प्रयोग गर्दाखेरि के भयो यो च्यु। यसरी युको प्रयोग हुन्छ। अघि हामीले याको प्रयोग गर्दाखेरि क्या, ग्या, स्या, ज्या भएको थियो भने हामीले अर्को अब युको प्रयोग गर्दाखेरि के भयो क्यु, ग्यु, स्यु। जस्तै हामी भन्छौँ नि का, अब कमा आकार जोड्यो भने का हुन्छ, अनि अब उकर जोड्यो भने कु हुन्छ, एकर जोड्यो भने के हुन्छ भने जस्तै यो पनि हामी अक्षरमा य जोड्यौँ भने या जोड्यौँ भने के भयो क्या भयो, स्या भयो, ज्या भयो। त्यस्तै अब क्यु, अब यु जोड्यौँ भने क्यु, ग्यु, स्यु, ज्यू, च्यु भयो। त्यस्तै गरी अब हामी अर्को अक्षर जोड्न गइरहेछौँ। तपाईँको अर्को अक्षर छ योको प्रयोग। अब यसमा हामी अब योको प्रयोग गर्दा यही अक्षरको उच्चारण फेरि अर्कै हुन्छ। के हुन्छ अब कमा हामी ओकर जोड्यो भने के हुन्छ को हुन्छ। जस्तै अब यो जोड्दा चाहिँ क्यो हुन्छ। जस्तो तपाईँको यो के भयो तपाईँको यो क्यो, क्यो भयो। त्यसै गरी यो जोड्दाखेरि के हुन्छ भने ग्यो। त्यस्तै तपाईँको समा जोड्दाखेरि, समा यो जोड्दाखेरि सियो। त्यस्तै गरी अब जमा जोड्दाखेरि, जमा गर्दाखेरि जियो। त्यस्तै गरी तपाईँको नमा जोड्दाखेरि तपाईँको के भयो न्यो। यसरी तपाईँको अक्षरहरूमा या यो यो प्रयोग हुन्छ। मैले अघि योभन्दा अगाडि हामीले सानो चुको प्रयोग जोडेर सानो चुको प्रयोग गरेको थिएँ, त्यसमा तपाईँको सानो चुको प्रयोग गरेर जोडेर देखाइसकेको थिएँ। अब हामी यहाँ मैले तपाईँलाई या यु योको प्रयोग र यो जोड्ने विषयमा मैले यहाँ तपाईँलाई सिकाउन गइरहेको छु। अब म तपाईँलाई यसको बारेमा के लेखिदिन्छु। जस्तो हामी यो भनेको क्या क्या भयो, जस्तो क्या एकैचोटि मैले तिनवटा जोडेर देखाइदिएको। अब यो तपाईँको अब क्यु, त्यसै गरी अब यो क्यु। अब हामी यहाँ के जोड्यौँ या यु यो जोड्दाखेरि के भयो क्या क्यु क्यु। त्यसै गरी अब गमा जोड्यौँ, जस्तो यो ग्या ग्या भयो। त्यसै गरी अब यसमा तपाईँको यो घिउ भयो, घिउ भयो। त्यसै गरी यसमा जोड्दाखेरि के हो, घिउ, घिउ भयो। त्यसै गरी समा जोड्दाखेरि होला, त्यसै गरी समा जोड्दाखेरि तपाईँको अब स्यो, स्या, समा यहाँ जोड्दा स्या भयो। त्यसै गरी समा, अब समा तपाईँको यु जोड्दाखेरि स्यु भयो। त्यसै गरी तपाईँको समा यो जोड्दाखेरि स्यो भयो। अब अरू अन्य त्यसै गरी अब जमा जोडौँ हामी। जमा जोड्दाखेरि तपाईँको यो ज्या भयो, ज्या भयो। त्यसै गरी तपाईँको अब फेरि जमा यु जोड्दाखेरि, जमा यु जोड्दाखेरि जिउ भयो। त्यस्तै अब जमा हामी यो जोडौँ, यो जोड्दाखेरि जिउ भयो। त्यस्तै गरी अब हामी चमा जोडौँ, चमा य जोड्दाखेरि च्या। त्यस्तै गरी चमा यु जोड्दाखेरि च्यु, च्यु। त्यस्तै गरी चमा हामी अब यो जोड्दाखेरि अब च्यो, अब च्यो, च्यो। त्यस्तै गरी अब नमा हामी जोडौँ, नमा या जोड्दाखेरि न्या, अब न्या। त्यसै गरी अब नमा यु जोड्दाखेरि न्यु, न्यु। त्यसै गरी नमा यो जोड्दाखेरि न्यु जोड्दाखेरि न्यो। त्यस्तै गरी अब हमा जोड्दाखेरि ह्या जोड्दाखेरि ह्या। अब यु जोड्दाखेरि यो, तपाईँको जोड्दाखेरि यो। त्यसै गरी हमा यो जोड्दाखेरि यो, यो जोड्दाखेरि यो हुन्छ। यहाँ मैले या यु यो जोड्ने विधि र तिनीहरूको उच्चारणको बारेमा तपाईँलाई जानकारी गराइरहेको छु। अब हामी अझै अन्य थुप्रै शब्द छन्, तिनीहरूमा पनि हामी या यु यो जोड्दैछौँ। त्यसै गरी अब हामी बमा जोड्दैछौँ। बमा या जोड्दाखेरि तपाईँको ब्या। त्यसै गरी बमा यु जोड्दाखेरि बिउ। त्यसै गरी बमा यो जोड्दाखेरि तपाईँको बियो, बियो हुन्छ। त्यस्तै गरी अब फेरि पमा हामी जोड्दाखेरि प्या हुन्छ। जस्तो तपाईँको यसमा हामी यो तिन तिन लगाएर यसलाई ब भएको थियो भने यसलाई हामीले मारु लगाउँदाखेरि यो फेरि प भएको हो। त्यसैले हामी अब पालाई तपाईँको यो जोड्दाखेरि प्या हुन्छ। त्यसै गरी यु जोड्दाखेरि पिउ, त्यसै गरी यसलाई जोड्दाखेरि पियो हुन्छ। त्यस्तै गरी अर्को छ मामा या जोड्यो भने म्या, अब यु जोड्यो भने म्यु, त्यसै गरी यसलाई म्यु जोड्यो भने यो जोड्यो भने म्यो, म्यो हुन्छ। त्यसै गरी अन्तिम एउटा अक्षर छ तपाईँको न छ। नमा हामीले अब या जोड्दाखेरि न्या, यु जोड्दाखेरि न्यु र यो जोड्दाखेरि न्यु हुन्छ। तपाईँको यसलाई जोड्दाखेरि न्या, न्या, त्यसै गरी जोड्दाखेरि न्यु र यसलाई यो जोड्दाखेरि न्यु, न्यु। यो रह्यो या यु योको प्रयोग र यसलाई हामी कसरी प्रयोग गर्ने भनेर मैले तपाईँलाई देखाइसकेको छु। यी नै हुन् या यु यु प्रयोग हुँदाखेरि तिनीहरूको आउने शब्द र उच्चारण। र आजको लागि हाम्रो यो आजको यो तपाईँको सानो चुको प्रयोग अनि त्यस पछाडि या यु योको प्रयोगको बारेमा मैले तपाईँलाई आज जानकारी गराएँ। पक्कै पनि तपाईँहरूले केही कुरा सिक्नुभयो होला र यो भिडियो फेरि पनि दोहोऱ्याएर तेह्र्याएर हेर्नु भने तपाईँले पक्कै सिक्नु पनि हुनेछ। यदि सिक्नुभएको छैन भने हामी अर्को कक्षामा भेट्नेछौँ। ततिन्जेलसम्मको लागि तपाईँ यो भिडियो हेरिरहनुहोला र हाम्रो युट्युब च्यानललाई अर्को अन्य भिडियोको लागि हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र साथीहरूलाई पनि जानकारी गराउनुहोला, ताकि सबैले सजिलैसँग घरमै बसेर जापानिज भाषा सिक्न सकौँ र कोरियन भाषा सिक्न सकौँ। म जापानिज भाषा, कोरियन भाषा सबैको क्लास म हजुरहरूलाई बिस्तारै बिस्तारै दिँदै जानेछु। हस् त, धन्यवाद।